शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले आफ्नो धर्मलाई कुनै पनि परिस्थितिमा त्याग गर्न हुँदैन, त्यो धर्मको प्राप्ति आफ्नो कर्तव्य कर्मबाट हुन्छ। अर्थात् मनुष्यले आफ्नो सिद्धि प्राप्तिको निमित्त आफ्नो कर्तव्य कर्मबाट विचलित हुनु हुँदैन भनेर उपदेश गरिसकेपछि त्यहाँ एउटा जिज्ञासा, एउटा प्रश्न उपस्थापन हुन्छ कि आफ्नो कर्म यदि दोषयुक्त कर्म छ भने कर्म आफ्नो कर्म हो, तर त्यो कर्म दोषयुक्त छ भने त्यस्तो कर्म गर्ने कि नगर्ने? अर्जुनको मनमा एउटा जिज्ञासा उपस्थित हुन्छ कि म क्षत्रिय हुँ, मेरो आफ्नो कर्तव्य कर्म भनेको यहाँ म यो युद्धभूमिमा उपस्थित भएको छु, युद्धको निमित्त म उपस्थित भएको छु, तर म यहाँ युद्ध गरेँ भने यो युद्धबाट मेरा आत्मीय जनहरूलाई मैले मार्नुपर्ने हुन्छ, मेरा बन्धु बान्धवहरू यो युद्धबाट मारिनेछन्, मेरा गुरुहरू जो मैले मान्नुपर्ने व्यक्तित्वहरू छन् उनीहरूको यो युद्धबाट मृत्यु हुनेछ। अब त्यसरी जुन युद्धबाट आफ्ना आत्मीय व्यक्तिहरूको मृत्यु हुन्छ र त्यसरी मैले राज्य प्राप्तिको निमित्त अर्थात् धर्म प्राप्तिको निमित्त मैले युद्ध गरेर त्यस्तो दोषयुक्त कर्म, यद्यपि यो कर्म मेरो निमित्त हो, मेरो कर्म हो यो, म यो कर्मबाट कुनै हिसाबले विचलित हुनु हुँदैन, तर मेरा आत्मीय जनहरूको मृत्यु हुन सक्ने भएको हुनाले यो कर्म दोषयुक्त छ। अब म यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने भन्ने अर्जुनको जिज्ञासामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृता। सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवारिता। हे कुन्ती पुत्र अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, अब तिमीले गर्ने कर्म, तिम्रो निमित्त निर्धारित तिम्रो सहज कर्म भनेको धर्म प्राप्तिको निमित्त यो युद्ध गर्नु हो। तिम्रो सहज कर्म भनेको, सहज भनेको जस्तो प्रकृतिको अनुसार जुन शास्त्र विधिले मनुष्यका निमित्त नियत कर्म हुन्छन्, त्यसकारण श्रीमद् भगवद् गीताकै 2 अध्यायमा ज्ञान ठुलो कि कर्म ठुलो भन्ने प्रश्नमा त्यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ, सहजम नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। हे अर्जुन, तिमीले तिम्रो निमित्त नियत कर्म, तिम्रो निमित्त उपलब्ध भएको, प्राकृतिक रूपमा प्राप्त भएको, शास्त्र विधिबाट प्राप्त भएको जुन नियत कर्म छ त्यो कर्म तिमीले गर। कर्म ज्यायो ह्यकर्मणः, कर्म गर्नुभन्दा श्रेष्ठ, कर्म गर्नुभन्दा उत्तम अर्को कुरा यो संसारमा केही पनि छैन। अकर्म भएर कर्म अकर्मलाई अनुसरण गरेर कर्म नगरिकन बस्नुभन्दा, अर्थात् कर्मको त्याग गर्नुभन्दा कर्म गरेको राम्रो गर्नुपर्दछ। त्यहाँ जुन नियत कर्म भनियो त्यही नियत कर्म जो प्राकृतिक रूपले स्वाभाविक रूपले प्राप्त भएको कर्म छ, क्षत्रियत्वको कारणले, क्षत्रिय भएको कारणले अर्जुनलाई प्राप्त भएको जुन युद्धरूपी कर्म छ त्यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने? अर्जुनको प्रश्नमा यहाँ भन्नुभयो त्यही कर्मलाई जुन प्राकृतिक रूपमा नै शास्त्र विधिबाट प्राप्त भएको वर्णाश्रम धर्म अनुसारको कर्म, जसलाई स्वाभाविक कर्म भनियो, स्वभावबाट प्राप्त भएको कर्म। अब त्यो कर्म अर्जुनले त त्यो कर्ममा दोष देखाएका थिए, त्यसैले यहाँ भगवानले भन्नुभयो सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत्। हे कुन्तीपुत्र अर्जुन, तिमीले सहज कर्मलाई गर, सहज कर्मलाई तिमीले अङ्गीकार गर। सदोषमपि न त्यजेत्, यदि तिमीले सहज कर्ममा, आफ्नो कर्तव्य कर्ममा, यो युद्धरूपी कर्ममा यदि दोष देख्छौ भने पनि, दोष देखे पनि आफ्नो कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। प्रत्येक व्यक्तिले यदि त्यो कर्ममा अलिकति दोष देखियो, त्यो कर्ममा अलिकति प्रतिकूलता देखियो भने पनि आफ्नो कर्मबाट कुनै पनि हिसाबले विचलित हुनु हुँदैन। कर्मलाई त्यति धेरै महत्त्व दियो, किन विचलित हुनु हुँदैन? दोषयुक्त कर्म कसरी गर्ने त भन्दा यहाँ अर्को श्लोकमा, त्यो श्लोकको अर्को लाइनमा फेरि यहाँ प्रश्न पार्नुहुन्छ, सर्वारम्भाहि दोषेण, सर्वारम्भाहि दोषेण धूमेनाग्निरिवावृता। हे अर्जुन, दोषयुक्त भए पनि आफ्नो कर्तव्य कर्मलाई, सहज कर्मलाई त्याग गर्नु हुँदैन। किन त भन्दाखेरि जसरी अग्नि अत्यन्त पवित्र चिज हो, अग्निलाई पवित्र वस्तु मानिन्छ, बाहिर भएको अपवित्रतालाई, अशुद्धिलाई पनि अग्निले शुद्ध बनाइदिन्छ। त्यसो भएर त्यो अग्नि आफैमा त्यति पवित्र चिज भएर पनि अग्निले के गर्छ, अग्नि त्यो पवित्र चिजमा पनि त्यो अग्निलाई धुवाँले ढाकिराखेको हुन्छ। अब धुवाँले युक्त छ अग्नि, अग्नि दोषयुक्त छ भनेर जसरी हामीले अग्निलाई त्याग गर्दैनौँ, अग्नि दोषयुक्त भए पनि हरेक वस्तुलाई शुद्ध बनाउने काम अग्निले गर्दछ। अर्थात् त्यो पापलाई, त्यो कलमसलाई, त्यो दुःखलाई निवृत्त गर्ने, हटाउने र जीवनमा कल्याण प्राप्तिको मार्गमा प्रेरित गर्ने काम पनि हामीलाई त्यही कर्तव्य कर्मले गर्दछ। यदि मनुष्यलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, मैले अघि बताए जस्तो जीवनमा सिद्धि र जीवनको अन्त्यमा परम सिद्धि प्राप्त गर्ने गर्न चाहने मनुष्यले कुनै पनि परिस्थितिमा आफ्नो कर्मलाई त्याग गर्नु हुँदैन, आफ्नो धर्मलाई त्याग गर्नु हुँदैन। यदि त्यो दोषयुक्तै छ, अवगुणले युक्त छ भने पनि त्यसबाट विचलित हुनु हुँदैन। तिमीले आफ्नो अगाडि उपस्थित भएको युद्धरूपी कर्ममा दोष देख्यौ, आत्मीय जनको मृत्यु हुने भयले तिमी कर्मबाट विचलित हुन खोज्यौ, तर त्यो भए पनि तिम्रो निमित्त यो सहज कर्म हो, यो सहज कर्मलाई त्याग गर्ने छुट तिमीलाई छैन। यदि दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर। यदि दोषयुक्त नै भए पनि हामीले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, किनभने संसारमा भएका हरेक वस्तुमा केही न केही दोष त हरेक वस्तुमा देख्न सकिन्छ। जसरी सम्पूर्ण अशुद्धतालाई, अशुद्धिलाई निवारण गर्ने त्यो अग्निमा पनि, त्यो अग्निलाई पनि, त्यस्तो पवित्र अग्निलाई जसलाई हामीले यज्ञमा पनि स्थापना गरेर राखेर हवन गर्छौँ, पूजा गर्छौँ, त्यस्तो त्यो पवित्र अग्निलाई पनि धुवाँ जस्तो धुवाँले ढाकिराखेको हुन्छ। त्यो पवित्र अग्निमा त त्यस्तो दोष देखिन्छ भने हामीले गर्ने कर्ममा केही दोष देखिनु स्वाभाविक हो, तर एउटा दोष देखियो भनेर आफ्नो सहज कर्मलाई अब यहाँ विचार गर्नुपर्छ। यदि काम्य कर्म छ अथवा प्राप्य कर्म छ भने दोषयुक्त कर्मलाई अङ्गीकार गर्नु हुँदैन। तर जुन सहज कर्म छ, प्रकृतिको कारणले शास्त्रबाट प्राप्त भएको कर्म छ, जुन स्वाभाविक कर्म भनेर अगाडि बताइएको छ, त्यो स्वाभाविक कर्मलाई त्यसमा केही दोषहरू देखिए पनि त्यो कर्मलाई त्याग गर्नु हुँदैन। त्यसो भएर हे कुन्तीपुत्र अर्जुन, दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर्नुपर्दछ। किनभने अर्जुनको निमित्त त्यो कर्म के थियो? सहज कर्म थियो। त्यस्तै प्रत्येक मनुष्यले, जुन मनुष्यले परम सिद्धिको अपेक्षा गरेको हुन्छ, आफ्नो जीवनमा प्रत्येक कार्यमा सफलताको अभिलाषा राखेको हुन्छ, सफलताको खातिर कर्म गरेको हुन्छ र मैले प्राप्त गरेको यो जीवन, यो जीवनले अन्त्यमा पनि सफलता प्राप्त गरोस् भन्ने चाहन्छ, त्यो परमात्मा प्राप्तिको मार्गमा जुन मनुष्य प्रेरित भइराखेको हुन्छ, लागेको हुन्छ, त्यस्तो व्यक्तिले दोषयुक्त भए पनि सहज कर्मलाई त्याग गर्नु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 10 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 22, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष त्रयोदशी तिथि दिउँसो 1:57, तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। तिष्य नक्षत्र, सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पास्नी, रुद्री, अग्नि जुरेको छ। त्यस्तै जग राख्न र पसल खोल्न शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:38, सूर्यास्त साँझ 5:58 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। सरकारी काममा विवादमा पर्न सकिने सम्भावना रहेको देखिएको छ। त्यसैगरी कुनै निर्णय लिँदाखेरि अत्यन्तै सावधानी र सबै पक्षसँग छलफल, परामर्श र सल्लाह अनुसार मात्र लिनुहोला, अन्यथा गरिएको निर्णय आफ्नै लागि आत्मघाती बन्न सक्ने सम्भावना रहेको देखिएको छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आफूले गरेका कामबाट उचित जस प्राप्त गर्न नसकिने, मिहिनेतपूर्वक काम गरे पनि त्यसको प्रतिफल हात नपर्ने अवस्था आजको दिनमा आउनेछ। मानसिक तनाव र खिन्नता पनि बढेर जान सक्ने योग आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सहयोगी हातहरू प्रशस्तै भेटाइनेछ। पठन पाठनमा रुचि जाग्नेछ। विरोधीहरूलाई पछाडि पार्न सकिनेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। आम्दानी र खर्चको सन्तुलन मिल्नेछ। घरायसी विवादहरू हल भएर जानेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। चुनौतीपूर्ण कार्यहरूलाई जिम्मेवारीको रूपमा लिनुपर्ने स्थिति पनि आउनेछ। काम गरेर अपजस मिल्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी शत्रुका क्रियाकलापहरूबाट पनि तपाईँका खुट्टा तान्न खोज्ने प्रवृत्तिका व्यक्तिहरूले पनि केही दुःख दिनेछन्। आफ्ना कामहरू अगाडि बढाउनको लागि केही कठिनाइ उत्पन्न हुनेछ। मनमा नकारात्मक चिन्तन र विचारको उदय हुनेछ। त्यसैगरी मन नकारात्मक कार्यहरूतर्फ उन्मुख बन्नेछ र त्यस्ता कार्यहरू गरेपछि आफूलाई पश्चाताप र पछुतोको अनुभूति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा आत्मीयता बढेर जानेछ। आपसमा सल्लाह, दाम्पत्य जीवनमा पति पत्नीको सहकार्यबाट गरिएका कामहरू जसरी पनि सम्पन्न हुन सक्नेछन्। भविष्यको लागि कुनै कार्ययोजना बनाउन सकिनेछ। नयाँ कामको थालनी गर्न सकिनेछ। सृजनात्मक चिन्तनमा मन बढ्नेछ अगाडि। व्यापार व्यवसायमा उन्नति हुनेछ। वैतनिक मार्ग पनि फलदायी रहनेछ। भ्रमणको योग रहेको देखिएको छ। यात्राको योग रहेको देखिएको छ। यात्रा सफल फलदायी बन्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विवाद र प्रतियोगिताबाट टाढै रहनुहोला सकेसम्म। स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। महत्त्वपूर्ण कामहरू अलपत्र पर्न सक्छन्। खुट्टा तान्ने व्यक्तिहरूको बिगबिगी हुन सक्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, हराउने सम्भावना पनि उत्तिकै रहेको देखिएको छ भने बलिको प्रयोग गर्दाखेरि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा बौद्धिक प्रभाव बढेर जानेछ। तपाईँको बौद्धिकता देखेर अरू व्यक्तिहरू समेत प्रभावित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। कुनै सृजनात्मक काममा समय व्यतीत हुने योग रहेको देखिएको छ। कृतिमानी कार्य समेत गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। धर्मकर्म सेवामूलक कार्यमा पनि सहभागी भइनेछ। विशेष गरी राजनैतिक क्षेत्रका व्यक्तिहरूले आजको दिनमा आफ्नो कदलाई बढाउन सक्छन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी आय आर्जनका क्षेत्र फराकिला बन्नेछन्। भूमिको प्रयोग गरेर, अचल सम्पत्तिको प्रयोग गरेर मनज्ञ लाभ हात पार्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद समेत अन्त्य भएर जानेछ। मित्रहरूबाट सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गरिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच पनि असमझदारी बढे पनि त्यसले लामो रूप भने लिने छैन। काम गर्ने उत्साह र उमङ्गमा त वृद्धि आउनेछ, त्यसअनुसारको प्रतिफल नदेखिँदा भने मन केही खिन्न बन्नेछ। बलिको प्रयोग गर्दाखेरि सावधानी अपनाउनुहोला, तथापि बलिको सकारात्मक प्रभाव बढ्ने सम्भावना देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारीहरू देखा पर्न सक्छन्। प्रेम जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आफन्तजनसँग, नजिकका प्रियजन व्यक्तिहरूसँग पनि विवादको स्थिति सिर्जना हुन सक्नेछ। त्यसै गरी धन सम्पत्तिमा क्षति हुन सक्ने सम्भावना रहेको देखिएको छ। बलिको विपरीत अर्थ लाग्ने, असमझदारी बढेर जाने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि त्यति अनुकूल नहुने अवस्था देखिएको छ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। आर्थिक अभावले सताउन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने अरूकै काममा बढी केन्द्रित बन्नुपर्ने, गरेका कामबाट जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। त्यसै गरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। गरेको निर्णय अत्यन्तै सराहनीय हुनेछ, सर्वसम्मत बन्नेछ। त्यसै गरी गरेका कामबाट प्रशंसा मिल्नेछ, तारिफ मिल्नेछ, सुख मिल्नेछ। त्यसै गरी मित्रहरूसँग मिलनको योग पनि रहेको देखिएको छ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ, मिष्ठान्न भोजन प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विवादहरूबाट, मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था आउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्च वृद्धि भए पनि त्यसले भविष्यको लागि लगानी गर्ने वातावरण समेत बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी सृजनात्मक कार्य चिन्तनतर्फ मन आकर्षित हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चको अवस्था बराबर रहनेछ। त्यसै गरी महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने आफ्नै लापरवाहीको कारणले गर्दाखेरि पनि त्यस्तो सम्भावना पनि रहेको देखिएको छ। सरकारी काममा विलम्बता त देखिनेछ, तर काम भने पुरा भएर छाड्नेछ। खर्चमा वृद्धि हुनेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा गरिएको संक्षिप्त ज्योतिषीय विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि निर्धारण गर्छन्। हाम्रा कर्महरू सकारात्मक भए भने सकारात्मक फलमा अझ बढोत्तरी हुन्छ भने नकारात्मक हाम्रा कर्महरू नकारात्मक भए भने नकारात्मक फल बढोत्तरी हुनेछ। यस कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन शुभमय, मङ्गलमय, अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा फुल लिएर जौती लिएर भगवान श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमो। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्ष मालाकरा वाग्देवी वदना भुजे वसतृमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयत। हातमा लिएको फुल भगवान श्री स्वस्थानी परमेश्वरको पुस्तकमा चढाइदिइबक्स्योस्। आज 30औं दिनमा हामी प्रविष्ट भएका छौँ। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरी र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ख्याल भनी डोलीहरू पठाएको थिएँ, तिमी कहाँ गयौ? आजसम्म किन फर्केर आएनौ? यस्तो प्रकारले किन विलम्ब भयो? म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले गर्दा तिमीलाई बिर्सेछु। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसिरहेको? मलाई त लावण्य देशका प्रजाहरूले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्ती छैनौ, अत्यन्त तेजस्वी भएछौ। आफ्नो सबै वृत्तान्त सुनाई यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएर चन्द्रावती भन्दछन्, हे स्वामी, म माइतैमा बसिरहेको थिएँ, हजुरले डाक्न पठाउनु भएका उनैद्वारा हजुर राजा भएको समाचार पाएको हुँ। माता र पितामा विदा भई डोलीमा बसेर कहिले हजुरको दर्शन गर्न पाउला भनी म त्यहाँबाट हिँडेको थिएँ। यहाँ आउँदा बाटोमा एउटा ठुलो जङ्गल रहेछ, त्यहाँ स्वर्गका अप्सराहरू श्री स्वस्थानी माताको व्रत पूजापाठ गर्न लागेका रहेछन्। त्यो देखेर डोली अड्याई, हामीलाई भोक लागेको छ, हामी केही पर गएर केही खाएर आउँछौँ भनेर एकछिन त्यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गएर ती डोलेहरू धेरै बेरमा आए। मलाई हातमा प्रसाद ल्याएका रहेछन्। मलाई काम क्रोध लोभ मोहले ईर्ष्याले सताएर मैले त्यो प्रसाद खोजी थुथु गरेँ अनि कुल्ची मिल्काई डोलेहरूलाई बेसगरी हप्काएँ, छिटो बना छिटो हिँड भनी। तिनीहरू केही बोल्न नसकी आँखाबाट अश्रुधारा प्रवाहित गर्दै बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप लागि डोली बोकेर हिँडे। जाँदा जाँदा साली नदीका तिरमा जब हामी पुलमा माथि पुगेका थियौँ, अकस्मात ठुलो बाढी हावाहुरी आयो र त्यहाँबाट खसेछौँ। म मुर्छा परेर त्यहाँ रहेँ। धेरै समय त्यहाँ बस्यौँ। मलाई कुनै प्रकारको चेष्टा भएन र मैले ती कपिल नाम गरेका ब्राह्मणलाई केही खानेकुरा ल्याइदेऊ भन्, तिमीहरू कहाँ जान लागेको भन्दा हामी राजाका यज्ञमा जान लागेको। उनीहरूले राजमातालाई राखेको खानेकुरा लिएर आए। त पापिनी रहेछस्, हात धोएर खा, मुख धोएर खा भने। म घिस्रिँदै साली नदीमा गएँ। जललाई छुने बित्तिकै जल सुक्यो। त्यही अन्न खान्छु भनेर आउँदा ढुङ्गा बन्यो। त्यो ढुङ्गा पनि खान्छु भन्दा जलेर खरानी भयो। त्यो खरानी पनि खान्छु भन्दा हावाले दैववश उडाएर लिएर। हे पापिनी, तेरो यो अवस्था देख्दा हामीलाई धेरै दुःख लाग्यो। त श्री स्वस्थानी परमेश्वरको व्रत गर भनेर उहाँहरूले मलाई उपदेश दिनुभयो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैका प्रभावले तेरा सारा यी पापहरू दूर होलान्, दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने म जस्तो स्थितिमा परेको पापीले पनि यो व्रत कसरी गर्ने? यदि तेरा कुनै सामग्री नभए सम्पूर्ण तैँले बालुवाको सामग्री तयार गरेस्, तिनै बालुवाको सामग्रीद्वारा तेरा सम्पूर्ण सामग्रीहरू चाहिँ नि तयार हुनेछ। स्वर्गका अप्सराहरू आउनुभयो, उहाँहरूले मलाई यही व्रतको विधि सुनाइदिनु भयो। मैले यसरी व्रत बस्दै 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 जाँदाखेरि उनी श्री स्वस्थानी माताका कृपाले गर्दाखेरि जब माघ महिना पूर्ण भयो र अनि उहाँहरू आउनुभयो र उहाँहरूले हजार टुक्रा हजारवटा प्रसाद सुपारी जनाई सारा फुल पानहरू तयार गरेर भन्नुभयो। मसँग कुनै द्रव्य भेटी नभएका कारणले मैले केवल सम्पूर्ण चिज बालुवाको निर्माण गरेँ। श्री स्वस्थानी परमेश्वर भगवती मातालाई सम्झँदै त्यो बालुवाको मैले चाहिँ नि सम्पूर्ण सामान तयार मैले गरेको थिएँ। त्यसैका प्रभावले सारा सामान चाहिँ यथावत प्राकट्य भए। दही दुध घिउ मह चिनी सबीर अबिर अक्षता सारा भयो। र श्री स्वस्थानी परमेश्वरी भन्दा यो संसारमा, यो लोकमा, त्रिलोकमा नै कोही छैन भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताहरूका पनि देवता जस्ती जगदीश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दा भइन्। यतै श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रत कथायाम चन्द्रावती व्रत वृत्तान्त नाम त्रिंशोत्सव। हरिओम तत्सत्।
शुभ बिहानी।